अन्तर्दृष्टिको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, यो कार्यक्रम अन्तर्दृष्टिको समय हो। दर्शकवृन्द, अहिले देश दिन प्रतिदिन खोक्रो बन्दै गइरहेको छ, आर्थिक सङ्कट बढ्दै गइरहेको छ, भ्रष्टाचार दिन प्रतिदिन मौलाउँदै गइरहेको छ, युवा शक्ति पलायन भइरहेको छ, देशको धन सम्पत्ति बाहिरिरहेको छ। यो एकअर्कासँग अन्तर्सम्बन्धित छन् अथवा यो संयोग मात्रै हो, एउटा आम चासोको विषय बनेको छ। पछिल्लो समय प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले भ्रष्टाचारमा प्रधानमन्त्रीको परिवारको प्रत्यक्ष संलग्नताको विषय उठाइसकेपछि एउटा अर्को तरङ्ग आएको छ। त्यसै पनि भ्रष्टाचारका ठुला ठुला काण्डहरू एकपछि अर्को उजागर भएका छन्, भलै ती पछि साम्य भए, तर त्यस लगत्तै कसरी प्रधानमन्त्री सहित प्रधानमन्त्रीकी सुपुत्री अनि प्रधानमन्त्रीको परिवार, त्यति मात्रै नभएर सत्तारूढ अन्य दलको शीर्ष नेतृत्व र प्रतिपक्षीको समेत नेतृत्वमा कसरी मिले भगत भएर भ्रष्टाचार भइरहेको छ भन्ने जुन कुराहरू बाहिर आएको छ, यसले राष्ट्रिय रूपमा एउटा तरङ्ग ल्याएको छ। यो विषयहरू के हो त? उहाँसँग यस विषयका प्रमाणहरू के हुन्? यसको गन्तव्य के हो? यो कहाँ पुगेर टुङ्गिन्छ? जसरी भ्रष्टाचारका ठुला ठुला काण्डहरू अहिले पछिल्लो समयमा क्रमैसँग ओझेलमा पर्दै गएका छन्, त्यस्तै डाक्टर अमरेश कुमार सिंहले उठाएका कुराहरू पनि कहीँ कतै गएर फेरि मिले भगतमा कहीँ कतै टुङ्गिने त होइन, एक किसिमको आशंका पनि छ। आज हामी यो विषयमा प्रत्यक्ष रूपमा कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा डाक्टर अमरेश कुमार सिंह प्रत्यक्ष हामीसँग हुनुहुन्छ कुराकानीको लागि। प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, स्वतन्त्र रूपमा उहाँले पछिल्लो निर्वाचनमा जित हासिल गर्नुभएको थियो। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद। धन्यवाद।
यति घनीभूत रूपमा यहाँले भ्रष्टाचारको विषय पछिल्लो समयमा उठाउनुभयो। प्रधानमन्त्री, प्रधानमन्त्रीकी पुत्री जो स्वकीय सचिव पनि हुन् गंगा दाहाल, उनको प्रत्यक्ष संलग्नता छ र उनले चाहिँ प्रत्यक्ष रूपमै करोडौँ अर्बौँ रुपैयाँ चाहिँ सेटिङमा कुम्ल्याएकी छन् भनेर यहाँले चाहिँ उजागर गर्दै आउनु भएको छ, भन्दै आउनु भएको छ, मिडियामा बोल्दै आउनु भएको छ। अर्कोतर्फ सत्तारूढ दलका शीर्ष नेतृत्व देउवादेखि लिएर ओलीसम्मको पनि त्यहाँ चाहिँ सेटिङ छ, त्यहाँ मिलीभगत छ विभिन्न काण्डहरूमा भनेर यहाँले भन्दै आउनु भएको छ। तपाईँले यो आवाज उठाइरहँदाखेरि राज्य व्यवस्था समितिमा प्रधानमन्त्री स्वयंले, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीले हिजो एक किसिमको स्पष्टीकरण दिनुभएको छ। कसरी हेर्नु भएको छ उहाँको त्यो टिप्पणीलाई, स्पष्टीकरणलाई यहाँले कसरी हेर्नु भएको छ? यहाँको धारणा जानौँ न।
एउटा कुरा त के भने हिजो प्रधानमन्त्रीजी जुन राज्य व्यवस्था समितिमा, उक्त राज्य व्यवस्था होइन, त्यसलाई नुन सुनपानी छर्कने समिति थियो, किनकि सत्ता गठबन्धनको समितिको सभापति भएको कारणले पहिल्यै सत्ता गठबन्धनको सभापति र प्रधानमन्त्री बोलाएर कि तपाईँले यसलाई कसरी साम्छु, किनकि सार्वजनिक लेखा समिति त्यसलाई बडा स्ट्रङली निर्देशन दिएको छ कि यो प्रक्रिया जे जस्तो अवस्थामा छ तुरन्त रोक्नु पर्यो, किनकि समितिले म आफै छु र त्यो सार्वजनिक लेखा समिति संसदीय अभ्यासको तहत विपक्षको हुन्छ, सरकारसँग मिल्यो भने उसको आफ्नै अस्तित्व समाप्त हुन्छ।
सार्वजनिक लेखा समितिले, जुन समितिमा तपाईँ आफै हुनुहुन्छ,
तर तपाईँले अहिले हानथाप के भएछ, दुईटा समितिको सभापति चाहे अर्थ समितिको सभापति होस्, उहाँहरू आफ्नो नेता भनौँ मालिकलाई खुसी पार्नलाई, यसलाई सामसुम पार्नलाई गरिएको हो। योभन्दा पहिला पनि केही घटना भएछ अर्थ समितिमा, अर्थ समितिको सभापति साह्रै डिफङ्क्ट, साह्रै माने भनौँ न चाकरीबाजले प्रेरित हुन्छ। अर्को ठ्याक्कै लेखा समितिको अनि के भन्छ राष्ट्रिय भाउजूको कोटाबाट समितिको सभापति अर्को समितिमा थियो, तर सभापति बन्नलाई सारिएको हो। त्यसलाई तपाईँले देख्नुभयो होला कि प्रधानमन्त्रीसँग भेटेर कि हजुर यसलाई डाइभर्ट गर्छ। प्रधानमन्त्रीको वक्तव्य आफैमा उहाँको माथि छानबिन गर्ने पर्याप्त आधार दिएको छ र राजीनामा दिने आधार प्रस्तुत गरेको छ।
हिजोको स्पष्टीकरणमै आधार छ कारवाही गर्ने भनेर भन्नुभयो, त्यो कसरी व्याख्या गरिदिनुहोस् त।
आरोहाइ छ। जसी यदि तपाईँ बताउँछु, युरोप अमेरिकामा भएको भए कि उहाँले आफै स्वीकार गर्नुभयो कि हामी गयौँ उपचार गराउन, हामी उसको यहाँ बस्यौँ, हाम्रो भेटघाट भइरहेको छ वर्षौँदेखि छ। म तपाईँलाई बुदागत रूपले बताउँछु कि यो टेलिकम सेक्टरमा खास गरी एनसेल बनेदेखि, एनसेल आयोभन्दा पहिला हेलो मोबाइल थियो, मेरो मोबाइल थियो, मेरो मोबाइल थियो, जुन स्पाइस टेलिकम पहिलाको रूपमा लाइसेन्स लिएको थियो। त्यो बेलादेखि नै प्रचण्डजी वार्तामा आएदेखि 2006 देखि नै 3मा बनेको लाइसेन्स लिएको, 6 देखि नै उहाँको नजर हो। यसको मेन नायक कृष्णबहादुर महरा थियो र जो जो टेलिकममा छ त्यससँग प्रधानमन्त्रीको बाक्लो उठबस, खानपिन, सुत्ने जाने ठाउँ त्यही थियो अहिलेको प्रधानमन्त्रीको। चाहे त्यो निरज गोविन्द श्रेष्ठको सुनाकोठीकोमा उहाँले सैकडौँचोटि गएछ, इभन 50 वर्ष बिहेको म्यारेज पार्टी नै त्यहीँ दिनुभएको थियो, जुन उहाँको 50 वर्षको वार्षिक वैवाहिक वार्षिक गाँठ मनाउँदाखेरि त्यहीँ जानुभएको थियो। त्यो निरज गोविन्द श्रेष्ठको टेलिया सुनेर हुँदाखेरि 20% जुन लोकल पार्टनर सेयर श्री एक्जियाटा हुँदाखेरि सतीश लाल आचार्यको श्रीमती भावना सिंह श्रेष्ठ सुनेरा कम्पनीको नाममा छ, त्यस्तै त्यसको निरज गोविन्द श्रेष्ठको थियो। त्यस्तै अजय सुमार्गी यहाँ पनि उहाँको बाक्लो उठबस थियो। यो टेलिकमको सेक्टरको लागि नै उहाँको दुईटामा उहाँले ठम्याउनु भयो भने जनयुद्धपछि जुन लुटको एउटा अभ्यास उहाँले गरेर यहाँ आउनुभयो, त्यसपछि उहाँको आँखा दुईटा ठुलो लुटमा पर्यो, सानामा उहाँको नजर जाँदैन। एउटा जलस्रोत मन्त्रालय, त्यस कारण जसले पनि उहाँले जसलाई पनि आफ्नो पार्टीको मान्छेलाई मन्त्री बनाएर लुट्न चाहनुहुन्छ। अर्को के भन्छ यो सञ्चार मन्त्रालय, किन सञ्चार मन्त्रालयको भ्रष्टाचार अरबौँमा हुन्छ, जनतालाई नोक्सानी खर्बौँको हुन्छ। जस्तै अहिले खर्बौँको नोक्सानी 5 वर्षपछि 3 खर्बभन्दा बढीको सम्पत्ति नेपाली जनतालाई आउनु
ए, माओवादीले जलस्रोत र सञ्चार मन्त्रालय छोडेको छैन, बढी बढी आफूले लिएको छ होइन?
छैन, बढी लिन्छ। अर्थ पनि लियो एकचोटि वर्षमान पुनः एकचोटि जनार्दन शर्माको थ्रु, तर जनार्दन शर्मा र अनि राष्ट्रिय भाउजू मिलिदिएपछि उहाँलाई घाटा लाग्यो, आर्थिक रूपले घाटा लाग्यो। त्यस कारणले जनार्दन शर्मालाई साइड पनि गर्नुभयो, एक तरिकाले पनिस पनि गर्नुभयो। तपाईँलाई बताउँछु, उहाँलाई अब गिरीको खुद्रा 1 करोड 2 करोडले उहाँलाई पुग्दैन, अनि यो साना मनी उहाँको आँखा लाग्दैन। अर्को तपाईँलाई बताउँछु, अर्को जुन मैले भने कि दुईवटा परिवारकोले शासन भइरहेछ। कसैले भन्छ काङ्ग्रेस सरकारमा छ, म पत्याउँदैन, त्यो देउबा सरकारमा छ, देउबाको परिवार सरकारमा छ। त्यहाँ शेरबहादुरजीको हलीहरू छन् त्यहाँ। जस्तै तपाईँलाई बताउँछु, एउटा अर्को हली थियो ज्ञान कार्की जसले ड्राफ्ट गरेको थियो कि जसले दफा 2053 को ऐनको दफा 33 छ, जसमा ग्यारेन्टी गरेको छ कि 51% भन्दा बढी विदेशी लगानी छ भने त्यो नेपाल सरकार हुन्छ, त्यो दफा नै गायब गरेर ड्राफ्ट गरिदियो। तर 2079 को चुनाव भएको कारणले त्यो आँट गर्न सकेन, संसदमा त्यो टेबल गरिएन त्यो प्रस्ताव, अहिले पनि गर्न। त्यसपछि त्यसको अर्को तपाईँलाई विकृत रूप तपाईँलाई बताउँछु, भ्रष्टाचार यहाँ मात्र होइन, उहाँहरू जहाँ उहाँहरू के हुन्छ भने नेपाली जनताको लागि भस्मासुर हो। त्यो भस्मासुर उहाँहरूले बनाएको विदेशीको आशीर्वादले, एउटा कुरा होइन त होइन, यथार्थ हो नि।
तपाईँ कस्तो कस्तो शब्दहरू बोल्दै हुनुहुन्छ, जस्तो हली, भस्मासुर।
नेपाली जनता बुझ्ने, मैले त जनतालाई बुझाउन चाहन्छु नि। म तपाईँको माध्यमबाट त नेपाली जनता जो देशभित्र हुन् चाहे देश बाहिर हुन्, उसले यदि नबुझ्दैसम्म मेरो यो सेक्रिफाइसको, मेरो यो त्याग र मेरो यो स्ट्रगलको कुनै महत्त्व हुँदैन। मेरो स्ट्रगलको महत्त्व, मेरो सङ्घर्षको महत्त्व तब हुन्छ जब जुम्लामा बस्ने नेपाली, जाजरकोटमा बस्ने नेपाली या सर्लाहीमा बस्ने नेपाली या विदेशमा बस्ने Saudi Arab, Malaysia, Qatar, Dubai, Kuwait अनि यिनीहरू युएई यिनीहरूमा बस्ने नेपाली जसले श्रम गरिरहेछ, यिनीहरू कारणले उठीबास भइरहेछ, जसले जो विद्यार्थी यहाँ पढ्न नपाएर अस्ट्रेलिया गयो भागिरहेको छ, क्यानाडा गइरहेछ, इन्डिया गइरहेछ या अमेरिका गइरहेछ, यहाँको यो सबै तिनीहरूले बुझिदियो भने मात्र मेरो सङ्घर्ष सफल हुन्छ। मैले त्यहाँ बुझाउँछु।
म अघि यहाँले उठाउनु भएको मूल सन्दर्भमा आउन चाहेँ। दुई परिवारको शासन छ भनेर यहाँले भन्नुभयो, त्यो कसरी?
हो, दुई परिवारको शासन के छ भने यो एउटा कुरा के भने जस्तै उहाँ आफ्नो छोरीलाई स्वकीय सचिव राख्नु भएको छ,
प्रचण्ड परिवार र देउवा परिवार नै भन्न खोज्नु भयो होला होइन? कसरी त्यो बताइदिनुहोस् त। गङ्गा दाहाल
त्यो कुनै क्राइटेरिया मिट गर्छ?
कसरी कसरी मिल्दैन?
सचिव लेभलको तलब खाँदाखेरि ग्रेजुएट हुनु पऱ्यो कि परेन? के अनुभव?
कति पढ्नु भएको छ उहाँले तपाईँको
5-6 क्लास पढाएको छ, त्योभन्दा बढी पढाएको छैन। एसएलसी गरेको छैन, त्यति मात्रै आधिकारिक जानकारी, एसएलसी पनि छैन।
यो आधिकारिक जानकारी हो?
दोस्रो कुरा, शेरबहादुर जसले पनि आफ्नो भतिजा भानु देउवालाई राख्नुहुन्छ। यो भतिजा र छोरी र श्रीमतीबाट जुन शासन गर्ने प्रणाली नै पारिवारिक प्रणाली हो। जस्तै तपाईँलाई बताउँछु, प्रचण्डजीले अलिकति पनि परिवारवाद गर्नुभएको छ, म गनाइदिन्छु। एउटा उहाँले भन्नु हामी तिनजना बाँकी छ, तिनजना त पदमा छ, एकजना प्रधानमन्त्री, एउटा मेयर छ, एउटा स्वकीय सचिव छ। राज्यको ढुक्टीबाट त तिनटै तलब लिइरहेछ नि, मेयरको पनि तलब राज्यको ढुक्टीबाट छ, प्रधानमन्त्रीको तलब राज्यको ढुक्टीबाट छ, सरकारी गाडी छ, 3 जना भएर 10वटा गाडी लिने, दसौँ लाख रुपियाँ राज्यको महिना लिने र भने कि हामी 3 जना छु त्याग गरेको छु। त्यो उहाँले उहाँको परिवारको माथि प्रश्न गर्ने बित्तिकै गणतन्त्रमाथि प्रश्न, यो भाषणै गलत हो, नेरेटिभ गलत हो। उहाँले जुन गलत नेरेटिभ दिनुभएको छ त्यो उहाँ आफ्नो झोलोलाई दिए हुन्छ, झोलेलाई ठगेर 38 वर्ष 35 वर्षदेखि अध्यक्ष बनिराख्नु भएको छ। त्यो त उहाँको झोलेको काम हो, जो उहाँको आइसेलको काम हो, उहाँको अनि अखिल क्रान्तिकारीको काम हो, त्यो हाम्रो होइन। हामी क्रिटिकल मासको पक्षमा छौँ। जनताले प्रधानमन्त्री प्रचण्डजीसँग मेरो केही लिनु छैन, उहाँको छोरीसँग गङ्गासँग केही लिनु, तर प्रधानमन्त्रीको स्वकीय सचिवमाथि त नजर हामी राख्छौँ नि, प्रधानमन्त्रीमाथि त नजर त राख्न हाम्रो दायित्व हो नि। सांसद भनेको वाचडग हो, कसको? सरकारको। मिडिया भनेको सञ्चार माध्यमको fourth pillar of the state हो। यो जुन आफ्नो दायित्वमा निर्वाह गर्दाखेरि उहाँलाई गाह्रो परिरहेछ।
तपाईँले यो क्लियरली अथवा स्पष्ट रूपमा जुन कुराहरू बताइरहनु भएको छ नि, जस्तो प्रधानमन्त्री सुपुत्री जो स्वकीय सचिव पनि हुन् गंगा दाहालले स्पष्ट रूपमा चाहिँ सेटिङमा लेनदेन गरे भन्ने कुरा यहाँले बताइरहनु भएको छ। त्यो पनि देशमा त होइन होला, त्यो त विदेशमा होला।
यहाँ त्यो प्रमाणै मसँग छ, होइन त्यो होइन, यहाँ पनि होइन त त्यो म तपाईँलाई अझ बोर्डिङ पासै देखाइदिन्छु, होइन तपाईँलाई बोर्डिङ पास देखाइदिन्छु।
त्यसको लागि त त्यहाँ पुगेको टिकटको प्रमाण हुनु पर्ला। तपाईँसँग प्रमाण छ? बोर्डिङ पासै छ तपाईँसँग
तपाईँले उहाँको प्रधानमन्त्रीको स्वकीय सचिवको र अर्को गठबन्धनको छोराको मुभमेन्टमा फरक के छ भने गठबन्धनको छोरा बुझ्छ कि मलाई कसैले चिन्दैन, यहीँबाट राइट सिङ्गापुर जान्छ डिलको लागि, यही एनसेलको डिलको लागि,
देउवा सुपुत्र?
देउवा सुपुत्र। तर दाहाल सुपुत्री जुन स्वकीय सचिव छ त्यो यहाँबाट इन्डिया दिल्ली गएर दिल्लीबाट सिङ्गापुरको फ्लाइट लिन्छ, फरक यति छ। उहाँहरूको दुबईको मुभमेन्ट, उहाँहरूको सिङ्गापुरको मुभमेन्ट, उहाँहरूको कम्बोडियाको मुभमेन्ट, अरू जुन विभिन्न मुभमेन्टहरू छ त्यो या दिल्लीको मुभमेन्ट, सबै मुभमेन्टमा नजर राख्यो भने आफै भ्रष्टाचारको त्यो हुन्छ। म त्यहाँ नजर राखेको छु।
ए, उहाँहरू दुवैजना एकैपटक विदेशमा सेटिङमा गएको देखिन्छ?
होइन, एउटा कुरा तपाईँलाई म के आग्रह गरेँ भने प्रधानमन्त्रीको स्वकीय सचिव दुबई किन जाने? स्वकीय सचिव छोडेर जाउँ, व्यक्ति जान पाउँछ। प्रधानमन्त्रीको अधिकार प्रयोग गरेर जे पनि डिल गर्ने यो मुलुक स्वीकार गर्दैन। मेरो अब्जेक्सन त्यहाँ छ।
ए,
तपाईँलाई बताउँछु, तपाईँ आफै बताउनुहोस् कुन डिप्लोमेटिक नर्म्सको तहत यो स्वकीय कसैको स्वकीय कुनै देशको प्रधानमन्त्री, हामी पनि धेरै देशको head of the गभर्मेन्टमा सब्जेक्टै त्यही हो। म इन्टरनेसनल रिलेसन र डिप्लोमेसीको विद्यार्थी हो। कसैको स्वकीय सचिव कुनै मिटिङमा बस्छ? तर उहाँ त मोदीको मिटिङमा बस्ने, अजित डोभाल र विनय क्वात्रा जुन फरेन सेक्रेटरी छ र शेश्वर शाहको मिटिङमा बस्ने, सी जिनपिङको मिटिङमा बस्ने, उता बाइडेनसँग बस्ने, यो अथोरिटी विदाउट एकाउन्टेबिलिटी हो। अनि यो अथोरिटी जम्मै प्रयोग गर्ने तर एकाउन्टेबल हुनु नपर्ने। प्रश्न उठ्दाखेरि मेरो छोरीमाथि प्रश्न उठ्यो, गणतन्त्रमाथि प्रश्न उठ्यो।
दुवै एक्लै गएको सन्दर्भ यहाँले उठाउनु भएको थियो नि।
दोस्रो कुरा, उहाँले स्वीकार गरिसकेपछि म सतीश लालसँग हाम्रो उठबस छ, लेनदेन छ, त्यसपछि त राजीनामा गर्नु पऱ्यो नि। निष्पक्ष छानबिन गर्नको लागि जसको जसको उठबस छ, लेनदेन छ, उहाँले आफै भन्नुभयो कि हामी पनि अरू अरू नेता पनि उसको घरमा गएँ, बसेँ, हाम्रो उपचार गराइदियो।
देउवा पनि जानुभएको छ, केपी ओली पनि जानुभएको छ, म पनि गएको छु, चिनजान भएकै हो भनेर उहाँले स्वीकार्नु भएको छ हिजो राज्य बेन्चमा समितिको बैठकमा।
त्यो बोलेपछि त यो त्यो स्वीकार्नु भएको छैन। उहाँको म त्यसमा अझै प्रश्न गर्दैछु, उहाँको टिकट लिनुभएको छ, उहाँको खर्चमा होटलमा बस्नु भएको छ, उहाँको खर्चमा दबाई औषधि गराउनु भएको छ, उहाँसँग पकेट खर्च लिएर ब्रान्डेड जुत्ता, ब्रान्डेड ट्र्याकसुट यिनीहरू किन्नु भएको छ। र सतीश लाल कुनै फिलेन्थ्रोपिस्ट होइन, कुनै समाजसेवी होइन। समाजसेवी छ भने कहीँ पनि एउटा राम्रो स्कुल बनाएर नेपाली जनताले समर्पण गरेछ। ऊ एउटा सामान्य डाक्टर आइएल आचार्यको छोरा हो। राज्यको नेताहरूलाई प्रभावित गरेर, त्यसलाई अनुग्रहित गरेर, त्यसलाई अनि खुवाएर, त्यसलाई टिकट दिएर, त्यसलाई होटलमा राखेर राज्य लुट्न पाउँदैन। मेरो अब्जेक्सन त्यहाँ छ।
जस्तो गंगा दाहाल एक्लै दुबई गएको चाहिँ किन भनेर यहाँले प्रश्न उठाउनु भयो नि।
होइन, लेनदेन गर्नलाई
प्रधानमन्त्रीको स्वकीय सचिव कुनै विशेष कामको लागि जान सक्दैन?
त्यो राज्यलाई जानकारी गराएर जानुपर्छ। स्वकीय सचिव प्रधानमन्त्री भनेको राज्यको हो, व्यक्ति होइन, संस्था हो।
त्यहाँ कुनै कूटनीतिक भूमिका पनि हुँदैन होइन स्वकीय सचिवको?
स्वकीय सचिवको कूटनीतिक भूमिका कसरी हुन्छ? त्यसको लागि परराष्ट्र मन्त्रालय के को लागि, परराष्ट्र मन्त्री के को लागि, परराष्ट्र सचिव के को लागि, या हाम्रो एम्बेसडर के को लागि? हाम्रो विभिन्न देशमा राजदूत छ नि। आफ्नो कार्यकर्तालाई जागिर खुवाउनलाई अहिले नै टेरामक्समा दुईवटा मन्त्रीलाई बचाउनलाई पोर्तुगलमा एम्बेसी नचाहे पनि एम्बेसी खोलेर एकजना दाहाल थरलाई यहाँ राजदूत नियुक्त गरियो। किन? त्यो दाहाल थरको मान्छे एउटा आयुक्तलाई प्रभावित गर्छ, त्यसपछि मुद्दा चल्दैन अख्तियारमा। यो सबै हामी नजर राखिरहेको छौँ। एउटा कुरा के हो भने हामी के बुझ्नुपर्छ भने राज्यका जुन जति ठुला ठुला भ्रष्टाचार छन्, चाहे पोखरा एयरपोर्ट हुन्, चाहे वाइट बडी हुन्, चाहे एनसेल जग्गा सरी आलिङ्गम जग्गा काण्ड हुन्, एनसेलको ट्याक्स छली काम हो। यो एनसेलको बारेमा बुझ्नलाई 300 पेजको क्लासिफाइड डकुमेन्ट छ, त्यो पढ्दाखेरि धेरै कुरा चर्लङ हुन्छ। कसरी राज्यमा बस्ने उच्च पदस्थ पदाधिकारी र नेतृत्वले, राजनीतिक नेतृत्वले ट्याक्स दिनु पर्दैन भनेको एकजटाको वकिलले त्यहाँ भनिदिएछ, नाउँ भनिदिएछ प्रधानमन्त्री भने क्यापिटल गेन ट्याक्स तिर्नै पर्दैन, त्यो बेलाको ट्याक्सको डिजी चुराउने भने चाहिँ ट्याक्स तिर्नै पर्दैन, त्यो बेलाको अनि प्रधान न्यायाधीशदेखि लिएर अख्तियारको प्रमुखदेखि जुन उच्च पदस्थ अख्तियारको प्रमुखलाई प्रभावित गरेर, सम्पत्ति सृजनको डिजीलाई प्रभावित गरेर, राजस्व अनुसन्धानको डिजीलाई प्रभावित गरेर, ठुला करदाताको प्रमुखलाई प्रभावित गरेर, अथवा मानौँ न कि विभिन्न निकाय प्रधानमन्त्रीलाई या विपक्षी दलको नेता यिनीहरूलाई प्रभावित गरेर जुन राज्यलाई लुट्ने जुन प्रवृत्ति छ त्यसको विरुद्धमा मेरो आवाज हो।
गङ्गा दाहालले के डिल गरे हुन्, के डिल गरेकी छन् तपाईँको सूचनामा?
त्यो तपाईँलाई बताउँछु, त्यस्ता डिल त कम्तीमा म 4-5 वटा राखेको छु, वाट्सएप च्याटिङ राखेको छु। उसको यदि छ भने गङ्गा दाहाल र प्रधानमन्त्रीको स्वकेश भर्मुखी बेचारा केही जान्दैन, उहाँको मोबाइलको वाट्सएप निकालेर यस जुन च्याटिङ छ त्यो निकालौँ न, के छ मसँग छ, मसँग बोर्डिङ पासको फोटोकपी समेत छ, बोर्डिङ पासको फोटो छ।
त्यो तपाईँसँग छ?
अब तपाईँले त्योभन्दा बढी के भन्नु, कहिले मैले जस्तै मैले भने नि तपाईँलाई बताउँछु, डेटै भनिदिन्छु, त्यो त्यसमा गलत साबित, जस्तै देउवा पुत्र 21 मई 2022 को त्यहीँ थियो, तपाईँ सिङ्गापुरमै थियो।
ए, कहिले कुन जहाजबाट? ए
अहिले नै 17 नोभेम्बर 2023 को SQ439 को फ्लाइटबाट गएको सिङ्गापुर एयरलाइन्समा।
यतिसम्म डिटेल छ तपाईँसँग?
होइन, डिटेल छ र इभन एमाउन्ट पनि छ। तर म के भने बारम्बार भनिरहेको छु, म त्यो आज किन भन्दिनँ भने म अदालती प्रक्रियामा छु। म सर्वोच्च अदालतलाई नेपाली जनताको सामने उभ्याउन चाहिरहेको छु कि सर्वोच्च अदालत न्याय दिन्छ कि दिँदैन, कि यो दलीय भागवण्डाकै छायामा रहन्छ। दलीय भागवण्डाको छायामा जुन नेपालको सम्पूर्ण संस्थाहरू पडिरहेछ, चाहे सर्वोच्च अदालत होस्, चाहे अख्तियार होस्, चाहे सम्पत्ति शुद्धिकरण होस्, चाहे माने विद्यालय, दुईटा यसको कज छ, दुईटा कज र इफेक्ट भन्छु म। एउटा रिसर्चरको नाताले, किनकि हाम्रो देश किन बनेन, हाम्रो देशको युवा किन पलायन भयो, हाम्रो विद्यार्थी किन पलायन भयो, हाम्रो अर्थतन्त्र किन कमजोर भयो, यसको कारण खोज्दाखेरि अहिलेको खलनायकहरू हुन्, यो नेताहरू होइन, खलनायक हुन्। यो खलनायकहरूले के गर्यो भने दुईटा गर्यो, भ्रष्टाचार माथिदेखि तलसम्म पुर्याइदियो, वडासम्म। वडा अध्यक्ष पनि ऊ पनि भ्रष्टाचार गर्न पाउने छुट, मेयर छ भने उसलाई पनि छुट, मुख्यमन्त्री मन्त्री प्रदेशको छ छुट, केन्द्रमा त छ। तपाईँलाई बताउँछु, यही प्रचण्डजीको सरकारको पार्टीको थियो हाम्रो पम्पा भूषाल, चुनावभन्दा पहिला पिपिए गर्न 3 लाख रुपियाँ पर मेगावाटको दर फिक्स गर्नुभएको थियो। सानीमा मेगावाटको सानीमा हाइड्रो पावरवालाले नै आएर भन्यो कि हेर्नु न मेरो 147 मेगावाटको छ, 3 लाखको दरले पैसा मागिरहेको थियो। त्यो भनेको 4.5 अरब। तपाईँले 3 लाख रेट नहेर्नुहोस्, एमाउन्ट हेर्नुहोस्। जसले 500 भने त्यसलाई कति हुन्छ? 15 पैसा चाहियो 500 मेगावाट। यदि यो जुन लुट मैले तपाईँलाई बताएँ नि, पिपिए गर्नलाई, लाइसेन्स दिनलाई, लाइसेन्स खरिद बिक्री गरेर बेचेर देशलाई कङ्गाल बनाउने। यहाँ के भने कृषिको उत्पादन बढाउनेतिर सरकारको नीति छैन, उत्पादन घटिरहेछ, मल बिउ पाउँदैन, त्यसको अनुदान जनतासम्म पुग्दैन, किसानसम्म, जनता मतलब किसानसम्म पुग्दैन, चिनी मिलको पैसा समयमा दिँदैन, तर लाइसेन्स हेराफेरी गर्ने, कहिले हाइड्रो पावरको लाइसेन्स बेच्ने, कहिले विदेशी र खोला नाला दिँदिने, कहिले दुईटा कुरा। यो देशको यो वर्तमान अवस्था हविगत हुने, जनताले दुख पाउनुको कम जम्मा कारण दुईटा हो। म त्यो कारण एउटा भ्रष्टाचार पुरै माथिदेखि तलसम्म, दोस्रो वैदेशिक हस्तक्षेप।
के के हुन् त?
नेपालमा वैदेशिक हस्तक्षेप के हुन्छ भने यिनीहरू भस्मासुर जस्तै विदेशीसँग आशीर्वाद थाप्छ र विदेशीको ताकतमा नेपालीलाई दुख, नेपालीलाई सबैको भस्म गर्छ।
यहाँको शिक्षा भस्म गर्यो, यहाँको स्वास्थ्य भस्म पार्यो, यहाँको इन्फ्रास्ट्रक्चर, यहाँको टुरिज्म समाप्त पार्यो, यहाँको कृषि समाप्त पार्यो, यहाँको कल कारखाना विदेशीकै आशीर्वादमा त बेच्यो नि। वर्ल्ड ब्याङ्क एडिबी भनिदियो, ल सबै बेच्यौँ। र काङ्ग्रेसले त्यसमा गर्व गर्छ, हामी देशको सम्पत्ति। भर्खर नेपाल इन्डस्ट्रियलाइज हुँदै थियो, औद्योगिकरणमा बढ्दै थियो, तर विदेशीको आशीर्वादले, विदेशीको हस्तक्षेपले त्यसलाई निम्ट्याइदियो। आज तपाईँलाई बताउँछु, पहिला वैदेशिक ऋण कति थियो, अहिले 23 खरब 24 खरब किन पुग्यो? के कामको लागि पुग्यो? युनिभर्सिटी हार्वर्ड जस्तै बनाउनको लागि पुग्यो कि अक्सफोर्ड जस्तै युनिभर्सिटी बनाउनको लागि पुग्यो कि जोन हपकिन्स जस्तै अथवा माउन्ट एलिजाबेथ जस्तै अथवा एम्स जस्तै हस्पिटल बनाउनको लागि पुग्यो, या बुढानीलकण्ठ जस्तै 70-75वटा सरकारी स्कुल रेजिडेन्सियल विद्यालय बनाउनको लागि ऋण पुग्यो? दलको नेताहरूलाई मेरो प्रश्न के छ भने यो देश नबन्ने राजनीतिको व्यापारीकरण, राजनीतिको भ्रष्टीकरण, राजनीतिको परिवारीकरण र त्यसको पछाडि लाग्ने दलको कार्यकर्ताहरू जुन झोले छ अन्धभक्तहरू कि ठिक छ अनि महारानी जन्मवती हाम्रो नेताको श्रीमती महारानी छ, महारानी ढोकेपछि हामी केही पाउँछौँ, यो जुन लोभ लालच र एउटा भनौँ न पुरी र त्यसमा क्वेसन गर्नेलाई त्यसलाई सकाउँछु र राज्यको निकायहरू पनि त्यसको प्रयोग भइरहेछ, त्यसमाथि हाम्रो प्रश्न छ।
गंगा दाहाल र आरजु देउवाबीच केही विशेष सम्बन्ध छ अहिले?
विशेष सम्बन्ध छ नि, उयो सरकारी त्यही दुईजनाको दोस्तीले टिकिरहेछ, थोरै शेरबहादुर प्रचण्डको दोस्तीले टिकिरहेछ। यो त नबुझ्नेलाई हो कि शेरबहादुर
ए, अहिले शेरबहादुर देउवा र प्रचण्ड मिल्या होइन सत्ता गठबन्धनमा?
मिल्या होइन, मिलाएको छ र दुईटाको इन्ट्रेस्ट मिलाएको छ, दुईटाको नेचर एउटै छ,
गंगा दाहाल र आरजु देउवा मिल्या हो? ए, देश लुट्ने।
देश लुट्ने र अथोरिटी विदाउट एकाउन्टेबिलिटी भन्ने
तपाईँले यति कुराहरू नि खुलेर भन्नुभएको छ नि, यति स्पष्ट ढङ्गले राख्नु भएको छ नि, यहाँसम्म कि अघि यहाँले बोर्डिङ पासदेखि लिएर फ्लाइट नम्बर अनि त्यो समयावधि सम्म यहाँले प्रश्न कुरा राखिरहनु भएको छ नि।
हो। हजुर हजुर,
यी कुराहरूको सार्वजनिक गर्न पनि त अब यहाँको दायित्व त बन्छ नि त जनताको अगाडि।
होइन मैले यो कुरा त मात्र सार्वजनिक मात्र होइन, धेरै कुरा मैले भने नि कि तपाईँलाई के बताउँछु, म आफै एउटा जिम्मेवार ठाउँको सदस्य हो, म संसद सदस्य हो, सङ्घीय सांसदको सदस्य हो, प्रतिनिधि सभा सदस्य हो।
जनतालाई यति कुरा राखिसकेपछि सार्वजनिक गर्नु पर्दैन तपाईँले?
मैले संस्थागत रूपमा त्यसलाई सुरक्षित राख्न चाहन्छु। प्रमाण सार्वजनिक गर्ने मात्र मेरो उद्देश्य होइन, प्रमाण सुरक्षित गर्ने र प्रमाणको आधारमा कारवाही गर्ने प्रक्रिया अगाडि बढाउनुको लागि मेरो उद्देश्य हो।
ए,
कानुनभन्दा माथि कोही छैन, देश र जनताभन्दा माथि कोही छैन, संविधानभन्दा माथि छैन। संविधानभन्दा माथि र दलीय भागवण्डामा जुन देश चलाउनु खोज्छ र हामी तिनजना नेता मिलेपछि देशमा जे पनि गर्न पाउँछु, त्यसको माथि मेरो प्रश्न छ। मैले प्रश्न ल्याएको त्यहाँ हो र म आफ्नो परिवारमा तन्त्र चलाउँछु। कुन नियमले प्रधानमन्त्रीको छोरी नै स्वकीय सचिव हुनुपर्छ, प्रधानमन्त्रीको भतिजै हुनुपर्छ, उसकी आसेपास हुनुपर्छ? सरकारको ढुक्टीबाट पैसा तलब खाँदाखेरि सरकारको क्राइटेरिया लोकसभाको फुलफिल गर्नु पऱ्यो कि परेन? यदि कुनै आम जनतालाई 5 क्लास पढ्नलाई या 10 क्लास पनि पास नभएकोलाई सचिव लेभल सहसचिव लेभलको तलब दिन मिल्छ? दिन्छ भने सबै नेपाली जनताको छोराछोरीलाई दिनु, उहाँको छोराछोरी मिल्छ हो।
अब त दिनु पर्यो नि त होइन? अब त दिनु पर्यो नि।
किनभने उहाँको या त छोरीले भन्नु पऱ्यो म भोलिन्टरी काम गरिरहेको छु। यो कुनै राजतन्त्र होइन। उहाँले गणतन्त्रको नाउँमा राजतन्त्रको अभ्यास गर्ने र भन्ने कि गणतन्त्रमाथि प्रश्न उठाइरहेछ, गणतन्त्र समाप्त गर्ने साजिस गरिरहेछ, यो आफैमा गलत भाष्य निर्माण गर्न खोजिरहेको, गलत नेरेटिभ निर्माण गर्न खोजेको। तपाईँलाई बताउँछु, अब भ्रष्टाचार लुकाएर छिप्दैन। यहाँको खास गरी सञ्चार माध्यम, खास गरी युट्युबमा मेन स्ट्रिमको कुरा गरेको होइन, मेन स्ट्रिम अहिले पनि बार्गेनिङमा, किनकि 15-20 सालदेखि अभ्यास छ बार्गेनिङ गर्दै यहाँसम्म पुगेको, त्यो बार्गेनिङबाट अब देश चल्दैन। वैदेशिक हस्तक्षेप धेरै भयो। आजको दिनमा जुन वैदेशिक हस्तक्षेप छ त्यसले हाम्रो भौगोलिक अखण्डतामाथि खतरा आँच पुर्याइरहेछ, त्यहाँ हाम्रो प्रश्न छ। कुनै पनि देशको
यहाँले वैदेशिक हस्तक्षेपको एकदमै घनीभूत रूपमा जोड दिन खोजिरहनु भएको छ भ्रष्टाचारसँगै होइन? जस्तो तपाईँको विगत पनि कसरी हेरिन्छ भने वैदेशिक हस्तक्षेपलाई त तपाईँले बोकेर यहाँ नेपाली राजनीतिमा नेपाली धरतीमा पदार्पण गरेको व्यक्ति भनेर तपाईँलाई भनिन्थ्यो कुनै बेला, तपाईँले दिल्लीको लागि काम गर्नुहुन्थ्यो भनेर भनिन्थ्यो, अनि तपाईँले भनेको कसरी पत्याउने त्यो कुरा?
हजुर होइन, एउटा कुरा तपाईँलाई बताउँछु कि मैले सुरुमै भने कि शान्ति प्रक्रियाको लागि वैदेशिक सहयोग लिएकै हो, त्यो यथार्थ हो, त्यो प्रचण्डले नै बारम्बार भनिरहेछ।
त्यहाँ मेरो उद्देश्य नियत सफा थियो कि नेपाली दाजुभाइ एकअर्काको काटमार बन्द हुनुपर्छ र गणतन्त्र आउनुपर्छ, जनताको शासन आउनुपर्छ। यो संविधानको चारवटा पिलर छ, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशिता। यो चारवटा पिलरमा मेरो आस्था हो। त्यो आयो, तर त्यसको नाउँमा यो लुटतन्त्रको म पक्षपाती होइन। र जुन वैदेशिक हस्तक्षेपले कमजोर नेतालाई हातमा लिँदै देशलाई तहसनहस पार्ने जुन सुनियोजित षड्यन्त्र छ त्यसको विरुद्धमा आपत्ति छ। मैले नजिकबाट देखेर त अहिले भनिरहेको छु नि, किनकि मिठाई नखाने मान्छे त मिठाई गुलियो हुन्छ थाहा हुँदैन।
सर्पले सर्पको खुट्टा देख्छ पनि भनिन्छ नि।
तपाईँलाई बताउँछु। दोस्रो कुरा के भने मेरोमा परिवर्तन आएछ, म परिवर्तन ल्याएकै छु। मैले एउटै कुरा बार बार सबै मिडियामा भन्नु उपयुक्त छैन, त्यो भनिसकेको छु। मेरो विगतमा जे कमी कमजोरी थियो त्यसलाई म तिलाञ्जली दिँदै त्यसलाई समाप्त गर्दै त्यो पुरानो अमरेश सिंहलाई मारेर त्यो मरिसकेको छ पुरानो अमरेश सिंह।
विगतमा चाहिँ के कमजोरी गर्नुभयो होइन, कसैको लागि काम गरेर?
मैले त भनिरहेको छु नि, कसैको लागि काम गरेको होइन, तर त्यो गल्ती चिज हुँदा पनि हेरेर बसिराखेको थिएँ। काम कसै म कुनै एक्जिक्युटिभ पदमा थिएन, एक्जिक्युटिभको हातमा सिग्नेचर हुन्छ, प्रधानमन्त्रीको हातमा हुन्छ, मन्त्रीको म आसाममा मन्त्री पनि बनेको छैन, प्रधानमन्त्री बनेको छैन, न म पार्टीको कुनै सभापति या पदाधिकारी थिएँ। तर म नजिकबाट एउटा स्टेट क्राफ्ट बुझ्ने, नेपालको सत्ता सञ्चालन शासन प्रणाली बुझ्ने र वैदेशिक हस्तक्षेपलाई नजिकबाट बुझ्ने व्यक्तिको रूपमा छु, किन म त्यसै सब्जेक्टको विद्यार्थी पनि हो र त्यही सब्जेक्टको एउटा कार्यकर्ता पनि हो।
ममा परिवर्तन आएको छ भन्नु भने के हो तपाईँको प्रतिबद्धता अहिले पछिल्लो के हो प्रतिबद्धता?
मेरो प्रतिबद्धता, मेरो बाँकी जिन्दगी 2079, मेरो नयाँ जन्म भएको 2079 साल असोज 23 गते, जुन दिन मैले यो प्रतिनिधि सभाको लागि स्वतन्त्र उम्मेदवारी मनोनयन दर्ता गरेँ, त्यो दिन नेपालको माटो र नेपालको झन्डा लिएर म कसम खाएँ कि बाँकी जिन्दगी म नेपाली जनता र देशलाई समर्पित गर्छु। र त्यो दिनदेखि नै मेरो नयाँ अभ्यास सुरु भएछ, नयाँ विचार सुरु भएछ, नयाँ अनि काम सुरु भएछ। म धेरै गर्न सकेको छैन, तर एउटा कुरा के बताउँछु, भुटानी शरणार्थीलाई अन्तर्राष्ट्रियकरण गरेको मैले हो। सर्ट नखोलिकन मान्छेले बुझ्यो कि म कुनै बौला मान्छे होइन, कुनै अर्धज्ञानी पनि होइन, मसँग ज्ञान छ, मसँग डिग्री मात्र होइन ज्ञान पनि छ, म अध्ययन गर्छु, अध्ययनले ज्ञान आउँछ। तर म एक्लै केही गर्न सक्दैन, सत्ता पक्ष प्रतिपक्ष सबै भुटानी शरणार्थीमा मिलिसकेका थियौँ, सबै राजनीतिक दल मिलिसकेका थियो कि यसको छलफल संसदमा नहुन दिने। त्यस कारणले मैले भाष्य निर्माण गरेँ कि यो संसद सम्पूर्ण नङ्गा छ, न्युड छ, र मैले अर्धनग्न भएर, कमरभन्दा माथि नग्न भएर गन्जी र सर्ट खोलेर त्यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गराएँ। त्यो दुनियाँको ध्यान आकृष्ट भयो, नेपाली सञ्चार जगतको ध्यान आकृष्ट भयो, नेपाली जनताको ध्यान आकृष्ट भयो कि यो सांसद किन सर्ट खोल्यो। जसरी आजको दिनमा एनसेलको मुद्दा नेपालको राजनीतिक इतिहासमा, नेपाल सर्वोच्च अदालतको न्यायिक इतिहासमा पहिलाचोटि कुनै जननिर्वाचित सांसद मुद्दा पनि दायर गरिरहेछ, बहस पनि गरिरहेछ र यो एजेन्डालाई जनताको बिचमा पनि संचार माध्यमको थ्रु लगिरहेछ।
तर तपाईँले संसदमा सर्ट खोलिरहँदाखेरि तपाईँ विरुद्ध नै फेरि अख्तियारमा मुद्दा दर्ता भइरहेको थियो नि,
होइन, त्यो त के हो भने जब तपाईँले कुनै राम्रो काम गर्नुहुन्छ चारैतिरबाट प्रहार हुन्छ, उनीहरू त ग्याङअप छ नि, खराब कामको नेक्सस हुन्छ, ग्याङअप हुन्छ।
त्यहाँ प्रश्न उठाइएको छ क्या, डाक्टर अमरेश कुमार सिंहको यो जीवनशैली एकाएक कसरी आयो, यत्रो सम्पत्ति कसरी आयो भनेर भनिएको छ।
होइन, के जीवनशैली अमरेश कुमार सिंह त्यो व्यक्ति हो कि 51 सालमा पनि 50,000 रुपियाँ महिना कमाउँथ्यो चारवटा क्याम्पस पढाएर। म साइन्सको क्याम्पस पढाउँथेँ, अस्कल क्याम्पस पढाउँथेँ, मेरो हजारौँ विद्यार्थी चाहिन्छ रसायनशास्त्र निस्टमा पनि पढाउँथेँ, विष्णु केत साइन्सको त्यो क्याम्पसहरू अहिले पनि छँदैछ, गएर सोधे हुन्छ।
रसायनशास्त्र होइन यहाँको विषय,
इभन म सरकारी जागिर गुणस्तर नापतोल विभागमा एक साल सेक्सन अफसरको केमिस्टको जागिर खाएर छोडेँ कि त्यहाँ यति विसङ्गति विकृति थियो कि त्यहाँ कसरी उद्योग र पेट्रोल पम्प या ट्याक्सीवालासँग मिली भगत गरेर जनता मारिने काम भइरहेछ। त्यो मैले आफ्नो आँखाले देखेको, सुनेको होइन। त्यसपछि म त्यसमा रमाउन सकिनँ, म रिजाइन गरेर हिँडिदिइहालेँ। तपाईँलाई बताउँछु। दोस्रो कुरा तपाईँलाई के बताउँछु कि मेरो जुन दायित्व छ, संसदको काम वाचडगको, सरकारको काम डेलिभरीको, कार्यकारी हुने। म कार्यकारी होइन, म लेजिस्लेचर हो। मेरो काम, म ल मेकर हो, म कानुन बनाउने हो।
र कानुन बनाउने पनि कानुनमाथि निगरानी पनि राख्ने कि कानुनी राज्यको मान्यता छ कि छैन। कानुन उल्लङ्घन गर्ने चाहे साना मान्छे हुन् चाहे ठुला मान्छे हुन्, प्रधानमन्त्री किन नहुन्, राष्ट्रपति किन नहुन्। जस्तै मैले नै संसदमा उठाएको थिएँ कि 2075 को स्वास्थ्य ऐनको दफालाई उल्लङ्घन गरेर त्यसमा प्रश्न लेखेको छ प्रावधान दफा 25 मा कि कुनै पनि व्यक्तिले राज्यको ढुक्टीबाट विदेशमा उपचार खर्च पाउने छैन। त त्यो ऐनको उल्लङ्घन त यही सरकारबाट भएछ राष्ट्रपतिको केसमा। दिल्ली उपचार गराउँदाखेरि दिल्ली त विदेश हो। कुनै पनि व्यक्ति चाहे असाधारण नागरिक हो चाहे राष्ट्रपति हो, कानुन सबैको लागि बराबर हुन्छ। कानुनमा यो ब्राकेटमा लेखा हुँदैन कि राष्ट्रपति, प्रधानमन्त्री या मन्त्री या सांसदलाई यो कानुन लागू हुँदैन, कहीँ लेखा छ? म त यस्तो कानुन आजसम्म बनेको देखेको छैन। तर उहाँले कानुन अनि राज्यको मान्यता कि हामी निर्णय गर्ने ठाउँमा चाहिँ जे पनि गर्छ हामीलाई कसैले रोक्न सक्दैन। किन पुलिसलाई हामी यहाँ कब्जा गरेका छौँ, सुरक्षा निकायलाई थिलो थिलो बनाएको छु, समाप्त पारेको छु, चाहे आर्मी होस् चाहे उसलाई अनि फास्ट्याग दिएर भ्रष्टाचारको हालमा डुबाइदिएछु। बोल्दै हुँदैन, किनकि बोल्ने मोरल स्ट्रेन्थ हो। तपाईँलाई बताउँछु, म पढेलेको मान्छे, म सफा बस्छु, म कुनै विलासी जीवनशैली छैन, तपाईँलाई बताउँछु। एउटा कुरा तपाईँ क्लियर बुझ्नुहोस्। दोस्रो कुरा के भने यो जुन जम्मै जुन प्रहार भइरहेछ त्यसको बारेमा म केही चर्चै गर्न चाहँदैन। राज्यमाथि च्यालेन्ज छ, राज्यको काम हो नि। मलाई ठिक छ, म गलत गरेको छु, मेरो अनुसन्धान गरेर जेल हाल्नु सकिहाल्यो, तयार छु, जेसुकै होस्, जेसुकै होस्।
तपाईँ तयार हुनुहुन्छ सम्पत्ति छानबिन होस् होइन, कहीँ कहीँ कतैबाट
म कहीँ गल्ती गरेको छु, कहीँ म सिग्नेचर गरेर कसैसँग लिएको छु, कहीँ डिल गरेर पैसा लिएको छु, या कहीँ मलाई अकुत सम्पत्ति गएको छु, मलाई कारबाही होस्, म त्यसको लागि तयार छु नि।
त्यो त अख्तियारमा मुद्दा परेको छ, त्यसको प्रक्रिया पनि अगाडि बढ्ला नि त होइन?
होइन होइन, जे प्रक्रिया गरेर म त्यो प्रक्रिया फेस गर्न तयार छु।
तपाईँको जस्तो विगत नि, अघि यहाँले पनि स्वीकार्नुभयो म बदलिएँ, मेरो नयाँ प्रतिबद्धता छ भन्ने कुरा यहाँले गर्नुभएको छ नि। तपाईँको विगत र अहिलेको प्रतिबद्धताको यो सन्दर्भ हेर्दाखेरि एउटा प्रश्न पनि उठ्छ कि के साँच्चै डाक्टर अमरेश कुमार सिंह बदलिएका हुन् त भन्ने उठ्न सक्छ नि होइन?
होइन, वाल्मीकि ऋषिमाथि होइन, वाल्मीकि ऋषिमाथि प्रश्न उठ्छ।
यसमा तपाईँ के भन्नुहुन्छ?
वाल्मीकि ऋषि रत्नाकरको नाउँले अहिले फेमस छ कि वाल्मीकि ऋषिको नाउँमा फेमस छ? एउटै व्यक्ति थियो नि। गौतम बुद्ध बुद्धत्व प्राप्त गरेपछि बुद्धको रूपमा फेमस छ कि अनि सिद्धार्थको नाउँबाट फेमस छ? जुन राजकुमार सिद्धार्थ थियो उही गौतम बुद्ध बनेको नि। केले फेमस छ? कि मान्छेमा बदलाव हुँदैन? मान्छेको विचारिक जुन हुन्छ नि, मन र आत्मा यस्तो चिज हो कि जब कुनै चिजप्रति उसलाई धेरै कुरा एहसास भएपछि रियलाइजेसन भन्छ। रियलाइजेसन सबैको जिन्दगीमा आउँदैन, एउटा लाइफको टर्निङ पोइन्ट हुन्छ। म आफैसँग प्रश्न गरिरहेको छु नि, म सांसद के को लागि? नेपाली जनता, नेपाल राष्ट्र मेरो सांसद पदबाट के पायो? म त पाएँ सांसद, म लोगो पनि पाएँ, तलब भत्ता पनि पाइरहेको छु, समाजमा प्रतिष्ठा पाइरहेको छु, तर मेरो दाजुभाइले के पायो? दाजुभाइ मतलब नेपाली जनता भने चाहे हुम्ला जुम्लाको होस्, चाहे सर्लाहीको होस्, चाहे भने सम्पूर्ण नेपालीलाई म दाजुभाइको भने म फेरि आफ्नो आफन्तको मा नसीमित गरिदिनु होला। नेपाली दाजुभाइले के पायो? नेपाल राष्ट्रले के पायो? र यिनीहरूको यो खलनायकहरूको यो भ्रष्टाचारीहरूको म साक्षी किनारा बस्दै जाउँ, यही हो नि। साक्षी किनारा बसेको नाउँमा मैले पनि कम्फोर्ट जिन्दगी बाँच्थ्यो, मलाई यति तनाव हुन्थेन। तर म तनावको जिन्दगी स्वीकार गरेर पनि यो पथमा त अगाडि बढेको छु नि।
एउटा कुरो स्पष्ट भनिदिनुहोस् न, अहिले यहाँले जसरी प्रधानमन्त्रीको संलग्नता, प्रधानमन्त्रीको सुपुत्रीको संलग्नता, विपक्षी दलको नेताहरूको पनि यहाँले कुरा उठाइरहनु भएको छ, देउवाको संलग्नता, आरजु देउवा राणाको संलग्नता, उहाँहरूको सुपुत्रको संलग्नता जसरी कुरा उठाइरहनु भएको छ नि, यो त अब सत्ता गठबन्धन त्यसमाथि सरकार चलाइरहेको सन्दर्भ, यो आवाज उठाउनु आफैमा चान्चुने कुरा चाहिँ होइन, यो आम जनताले यसरी अनुभूत गरिरहेको अवस्था हो। तपाईँ यसको पछाडि एक्लै हुनुहुन्छ कि कुनै समूह या शक्ति केही छ? यो स्पष्ट बताइदिनुहोस् न।
मलाई सम्पूर्ण नेपाली जनता चाहे देशभित्र बस्ने अथवा विदेशमा बस्ने नेपालीहरूको आशीर्वाद प्राप्त छ, उनीहरूको शुभेच्छा प्राप्त छ, उनीहरूको बेस्ट विशेष प्राप्त छ। म कुनै संस्था
नेपाली जनताको साथ बाहेक या नेपाली जनताको शुभेच्छा बाहेक अरू कुनै शक्ति समूह केही छैन अहिले?
अरू मलाई कसै हुन्छ, मैले भने म दुईटा, म जनताको साथ छ र म राष्ट्रको लागि गरिरहेको छु। मेरो सेन्टरमा, मेरो विचारमा जम्मा दुईटा चिज छ।
एक वर्षदेखि ठ्याक्कै एक वर्षभन्दा बढी भइसक्यो। 2079 साल असोज 23 गतेदेखि मेरो जिन्दगीमा जम्मा दुईटा कुरा छ, मेरो विचारमा जम्मा दुईटा कुरा छ, नेपाल र नेपाली, नेपाली जनता र नेपाल राष्ट्र, राष्ट्र र राष्ट्रियता, नेसन स्टेट भन्छ र नेसनलिजम भन्छ। यो जुन के हुन्छ भने जबसम्म वैदेशिक हस्तक्षेप हुँदैन तबसम्म यो देशको कृषिलाई सुधार्न सकिन्न, शिक्षालाई सुधार्न सकिन्न
वैदेशिक हस्तक्षेप भइरहँदा
भइरहँदा। किनकि विदेशीले के चाहन्छ? कमजोर नेतृत्व चाहन्छ। कमजोर नेतृत्व को हुन्छ? जो करप्ट हुन्छ, त्यसको आत्मबल हुँदैन। बाहिर जतिसुकै राम्रो लुगा लगाएर
अहिले विदेशीहरूको नजर कहाँ हो नेपालमा? कुन कुन सेक्टरमा कहाँ कहाँ के गर्न चाहिरहेको छ?
कसैको होइन, कसैको पानीमा होइन, कसैको पानीमा नजर छ त कसैको यहाँको इन्स्टेबिलिटीमा नजर छ, कसैको तिब्बतमा नजर छ त कसैलाई यहाँ बस्ने नजर छ।
उत्तरले के चाहिरहेछ, दक्षिणले के चाहिरहेछ, पश्चिमले के चाहिरहेछ?
भने नेपाललाई गरिब बनाएर यसको गरिबीमाथि खेल्ने यहाँको लिडरसिपलाई हातमा लिएर नेपाल दुनियाँमा कमजोर र सस्तो मजदुरको सप्लाई गर्ने देशको रूपमा पर्न चाहन्छ। कमजोर किन भन्छु भने यसको ऱ्याङ्किङ हुन्छ, पासपोर्टको ऱ्याङ्किङमा नेपाल सबभन्दा कमजोर हरेक साल पर्दै गइरहेछ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टमा हरेक साल नेपाल करप्सनको लिस्टमा तलै खस्किँदै गइरहेछ। गरिबीको लिस्टमा हुँदा हुँदा एसियाको सबभन्दा गरिब मुलुकमा दर्ज भइसक्यो। शिक्षाको लिस्टमा आजै एउटा डेली पत्रिकाको एडिटोरियलमा छ कि त्यो एजुकेसनको जुन रिपोर्ट आएछ त्यसमा पनि ट्यु एकदम पछाडि पुगिसकेको छ। पहिला 700-800 वर्ल्डको युनिभर्सिटीको ऱ्याङ्किङमा आउँथ्यो, यसपालि त 1200 भन्दा पनि तल पुगेको छ। कसले बनायो यो अवस्था?
भारतको नजर कहाँ छ?
होइन, यो अवस्था बनाउने होइन, यो अवस्था बनाउने पशुपतिनाथ दोषी हो कि बङ्गलामुखी देवता हो कि अनि गोरखनाथको मन्दिर दोषी हो कि अनि कुन कि दक्षिणकाली दोषी हो कि बुढानीलकण्ठ दोषी हो?
तपाईँले नजिकबाट चिन्नु पनि भएको छ
यसको दोषी त ठम्याउनु पर्यो नि। यसको दोषी पूर्व प्रधानमन्त्रीहरू हुन्, प्रधानमन्त्री हुन्, अहिलेका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, जसले नेपालको कुनै यस्तो ठुला भ्रष्टाचार छैन जसमा प्रधानमन्त्रीको संलग्नता छैन। प्रधानमन्त्रीको संलग्नता बिना भ्रष्टाचार हुनै सक्दैन। ठुला, मैले बोर्डरमा बस्ने कुनै सिपाहीले 500 रुपियाँ लिन्छ या 2000 लिन्छ त्यसको कुरा गरेको होइन, तर मैले 10वटा भ्रष्टाचार, ठुला काण्ड चाहे पोखरा एयरपोर्टको भ्रष्टाचार काण्ड होस्, फास्ट ट्र्याकको भ्रष्टाचार काण्ड होस्, अनि भैरवा एयरपोर्टको भ्रष्टाचार काण्ड होस्, वाइट बडीको भ्रष्टाचार काण्ड होस्, चाहे एनसेलको अनि यो काण्ड होस्, चाहे दरबारको जुन जग्गा थियो त्यसलाई नेपाल ट्रस्टको सम्पत्तिको जग्गाको काण्ड होस्, यस्ता जति काण्डहरू, चाहे ठुला ठुला हाइड्रो पावरको काण्ड होस्, जो इमान्दार देखिने त्यो पनि पैसा लिन्छ, तर उपदेश उसको सुनिराख्नुपर्ने।
ठुला काण्डहरू होइन?
हामी अध्ययन गर्ने सांसद हो, हामी बुझ्ने सांसद हो। त्यस कारणले मेरो बुझाइ के हो भने यो दुईटाको विरुद्धमा नेपाली जनता स्ट्यान्ड गर्नुपर्छ। म त्यसको लागि मात्र काम गरेको छु, नेपाली जनताको निमित्त काम गरेको छु। भ्रष्टाचारको विरुद्धमा, भ्रष्टाचार यो अवस्थामा रह्यो भने हाम्रो देश रहँदैन, वैदेशिक हस्तक्षेप यही अवस्थामा रह्यो हाम्रो देश रहँदैन। मेरो बात क्लियर निष्कर्ष हो। त्यो दुईटा
जनतालाई यो पनि स्पष्ट पारिदिनुहोस् न, जस्तो भारतले नजर कहाँ लगाइरहेको छ, उसको रणनीति के हो, उत्तरको कहाँ हो, पश्चिमको कहाँ हो?
होइन, पार्टिकुलर होइन, चारवटाको नजर होइन, त्यो त समय आएपछि पार्छु नि। अहिले नै बिफोर समय अहिले धेरै भन्न उपयुक्त हुँदैन, सिम्बोलिक नै अनि बोल्दाखेरि हुन्छ। यति हो, तपाईँ चेक गर्नुहोस्,
समय आउँदा, तपाईँले भनेको समय आउँदा फेरि बितिसक्ला नि त, फेरि समय बितिसक्ला नि।
होइन बितिसक्दैन। होइन, एउटा कुरा के भने जनताको चेतना सँगैसँगै म यो कुरा पनि डिस्क्लोज गर्दै जान्छु। यदि जनताको चेतना नआइकन मैले भन्यो भने म नै हुन्छु भने के भन्छ नि, म नै अधकल्टो हुन्छु, म नै युजलेस हुन्छु, रिलेभेन्स समाप्त हुन्छ। के हुन्छ टाइम, फिजिक्समा एउटा वर्ड भन्छ टाइम एन्ड स्पेस। कुन कुरा कुन समयमा कहाँ भन्दाखेरि, स्पेस मतलब कुन ठाउँमा भन्दाखेरि के महत्त्व राख्छ त्यो बुझ्ने मान्छे म हो। टाइम र स्पेसलाई ख्याल र म सबै कुरा जनताको सामने छर्लङ्ग पार्दै जान्छु। म कसैले भनेर आवेगमा आएर म गर्दैन, म कुनै आवेगमा छैन, म कुनै भ्रम।
अहिले यो जस्तो ललिता निवास काण्ड होइन, ललिता निवास काण्ड, भुटानी शरणार्थी काण्ड लगायतका यी काण्डहरू जसरी आयो नि, त्यसपछि तपाईँले उठाइरहनु भएको यो कुरा अहिले उजागर भइरहेछ भनेको आम जनताको आश अब तपाईँप्रति पनि छ, केही आशंकाका बिचमा तपाईँप्रति पनि छ।
ललिता निवास काण्ड, ललिता निवास काण्डमा
हिजो जसरी ठुल्ठुला भ्रष्टाचारका काण्डहरू एकपछि अर्को ओझेलमा पर्दै गएका छन् नि, भोलि तपाईँ पनि ओझेलिनु त हुने होइन। यसको के ग्यारेन्टी छ कि डाक्टर अमरेश कुमार सिंह अब ओझेलमा नपुगिकन गन्तव्यसम्म पुग्नुहुन्छ भन्ने के ग्यारेन्टी छ?
म आफ्नो कर्तव्य पथ हेर्नुहोस्, म परिणामको चिन्ता गर्दिनँ। म परिणामको लागि कुनै परिणाम के आउँछ मलाई केही थाहा छैन। परिणाम नेपाली जनताको हातमा छ। परिणाम के आउँछ मलाई थाहा छैन। तर म आफ्नो कर्तव्य पथबाट कर्तव्यच्युत हुन्न। मलाई कर्तव्य बोधको एहसास छ। म आफ्नो निष्ठाले, आफ्नो क्षमताले, आफ्नो योग्यताले कर्तव्य पथमा नेपाल र नेपालीको भलोको लागि अघि बढिरहेको छु, बढिरहन्छु मरुन्जेल। मलाई कसैले तर्साएर, धम्काएर, दुख दिएर, जेलमा पठाएर, मुद्दा लगाएर मलाई केही फरक पर्दैन। किनकि म कुन पोइन्टमा पुगिसकेको छु, मेरो मानसिक स्थितिमा विचार गर्नु न कि म यो नश्वर शरीरलाई, यो गीतामा छ, नश्वर शरीरको लागि म आफ्नो विचार मर्न दिन्न। यो मैले विचार संश्लेषित गरेको छु कि नेपाल किन विकास हुन सकेन, नेपाली किन दिनादिन गरिब हुँदै गइरहेछ, नेपालीहरू किन दिनका दिन पलायन भइरहेछ, किन नेपाल सरकार र नेपाली राजनीतिक दल को विश्वास माथि नेपाली जनताको विश्वास उठिरहेछ कि देशमा केही हुँदैन। त्यस कारणले विद्यार्थी पनि पलायन हुने कि यहाँ पढेर केही हुँदैन, यहाँ राम्रो पढाइ पनि छैन, पढेर पनि यहाँ काम लाग्दैन। युवाहरू पनि श्रमिकहरूको रूपमा बाहिर गइरहेछ कि यो देशमा श्रम गर्न सकेन, यो देशमा काम गरेर केही काम छैन। यो जुन नकारात्मक भाव छ त्यसलाई आशामा म बदल्न खोजिरहेको छु। होइन, यो देश हाम्रो हो, हामी यहाँबाट पलायन होइन, हामी पलायनवादी नभएर यहीँ सङ्घर्ष गर्नुपर्छ। र जसले यो देशको अवस्था यस्तो पुऱ्याएको छ, चाहे विदेशी पुर्याएको चाहे स्वदेशी उसको नाउँमा पुर्याएको होस्, त्यसलाई कारवाहीको घेरामा राख्नुपर्छ, त्यसलाई पनिस गर्नुपर्छ, त्यसलाई दण्डित गर्नुपर्छ। चाहे त्यो बिचौलियाको रूपमा होस्, चाहे नेताको रूपमा होस्, चाहे व्यापारीको आवरणमा होस्, चाहे कर्मचारीको आवरणमा होस्, चाहे अदालतको आवरणमा होस्, चाहे सुरक्षा निकायको आवरणमा होस्, चाहे अख्तियारको आवरणमा होस्, चाहे सम्पत्ति शुद्धिकरण या करको विभिन्न अफिसको माध्यमबाट होस्। मेरो प्रश्न त्यहाँ छ। त्यस कारणले
ए लोभ लालच मात्रै होइन, यो भौतिक शरीरको मोहबाट पनि माथि उठिसक्नु भएको छ यहाँ।
मुक्त भयो। भौतिक शरीरको म अध्यात्ममा विश्वास गर्छु, म आध्यात्मिक हुँ, म धार्मिक होइन, फेरि म धर्मसम्म लाग्दैन। म आध्यात्मिक मानसिकताबाट अगाडि बढिरहेको छु कि यो नश्वर शरीर छ, मेरो पहिचान यो शरीरले हुने होइन, मेरो यो गोरो अनुहारले या मेरो टाउकोमा कपाल छैन अथवा मेरो अनि कोटले होइन, मेरो पहिचान मेरो कामले हुने हो, मेरो विचारले हुने हो। जस्तै बीपीको पहिचान बीपीको विचारले भएको छ, मदन भण्डारीको पहिचान विचारले भएको छ।
ए भनेपछि सम्मानको मोह या अपमानको भय पनि छैन यहाँलाई।
म छैन मान अपमानको पीडाभन्दा म माथि उठिसकेको छु। मलाई कसले गाली गर्छ मलाई मतलब पनि हुँदैन, मलाई रिप्लाई पनि गर्दैन।
के ध्यान गर्नुहुन्छ?
ध्यान गर्छु, आत्मचिन्तनको लागि ध्यान गर्नुपर्छ। मैले हिजोको दिनमा के के गल्ती गरेँ त्यसको पनि त शुद्धिकरण गर्नु छ नि, त्यसको त आत्म आलोचना भन्छ नि, त्यो कम्युनिस्टहरूको वर्ड हो आत्मआलोचना, तर म त्यसको आत्मचिन्तन गर्छु।
त्यो त जनताको अगाडि यहाँले खुलेर भनिदिनु पर्ला ती कुराहरू, होइन?
मैले भनिदिएको छु नि कि मैले हिजोको अमरेश सिंह छैन, हिजोको अमरेश सिंह जुनसुकै जनता जुनसुकै शुभेच्छुकको त्यो पुरानो अमरेश सिंहको श्राद्ध गर्दा पनि म त्यसको भोज खाने 13औँको भोज खान तयार छु। पुरानो अमरेश सिंहको त्यो अमरेश सिंह यो धरतीमा बाँचेको छैन, त्यो स्वर्ग भइसकेको छ।
ए यो नयाँ अमरेश सिंह हो।
नयाँ अमरेश सिंह छ जो विचारबाट उद्वेलित छ, नेपाल र नेपाली जनताको लागि उद्वेलित छ, त्यो बाँच्या छ, बाँचिरहन्छ। यो मर्दा पनि उसको विचार मर्दैन।
हिजोको अमरेश सिंह 27 सालमा
जन्मेको
जन्मेको अमरेश सिंह अघि यहाँले भन्नुभयो 79 सालमा फेरि पुनर्जन्म भयो।
मरिसक्यो, पुनर्जन्म हो, यो मेरो पुनर्जन्म हो। पुनर्जन्मले मैले यो पुनर्जन्म जनताको आशीर्वादले पाएको छु।
हेर्नुहोस्, यहाँले अध्यात्मको कुरा उठाउनु भएको छ है।
हजुर
अध्यात्मको कुरा उठाएर यो भौतिक शरीरको पनि मलाई मोह छैन भनेर प्रतिबद्धता जनाउनु भएको छ।
छैन, नश्वर शरीर हो नि,
यहाँबाट पछाडि फर्कने त छुट छैन अब तपाईँलाई, त्यो त पाप लाग्छ, पाप लाग्छ।
फर्दैन यो कुरा त यो होइन। एउटा कुरा तपाईँलाई बताउँछु, यो त तपाईँको रेकर्ड भइरहेछ नि, क्या मलाई यति ज्ञान छैन कि म क्यामेराको अगाडि भनिरहेको छु। यो रेकर्ड त 20 वर्षपछि पनि निकालेर हेर्न मिल्छ नि, 50 वर्षपछि पनि यो रेकर्ड रहन्छ नि, इभन म मरेपछि पनि यो रेकर्ड त रहिरहन्छ नि।
अवश्य अवश्य,
इभन मानौँ न कि यो भौतिक शरीर मऱ्यो, भोलि त्यो शोकको बेलामा तपाईँले त्यो यो क्लिप त देखाउन सक्नुहुन्छ नि, तपाईँको त आर्काइभमा रहिरहन्छ नि। यति ज्ञान भएको मान्छे म हो। त्यस कारणले म मन कर्मबाट म फर्क्दै फर्क्दैन।
त्यही त यहाँलाई पछाडि फर्किने छुट छैन अब, किनभने गीताको नाम लिनुभएको छ, अध्यात्मको चाहिँ नाम लिनुभएको छ यहाँले,
मैले के भने म बुझेर गर्दैछु। मलाई कसै अन्तर्वार्ताको लागि होइन, यो कसैप्रति रिग रासको पनि होइन।
खालि यो अन्तर्वार्ताका लागि बोल्नको लागि होइन।
कसैले भन्छ होला ए प्रचण्डसँग यसको झगडा भयो, यसको असाध्यै दोस्ती थियो, त्यस कारणले प्रचण्डको ठाउँमा शेरबहादुर भए पनि हुन्छ, प्रचण्डको ठाउँमा सरोज कोइराला भए पनि म प्रश्न गर्छु यदि प्रधानमन्त्रीको काम कारवाही सही छैन भने, देश हितमा छैन भने, जनता हितमा छैन भने। आजको दिनमा प्रधानमन्त्रीको काम कारवाही देश र जनताको हितमा छैन, अरू कसको कसको हितमा छ? परिवार हितमा होला, विदेशीको हितमा होला, कुनै अरूको हितमा होला, तर देश र जनताको हितमा प्रधानमन्त्रीको काम कारवाही छैन। त्यस कारण मैले प्रश्न उठाएको छु। मेरो भनाइ हजुर
तर कतिपय के पनि भन्दा रहेछन् भने ओली, देउवा, प्रचण्डसँग तपाईँको अलिकति यो वैमनस्यता जस्तो अहिले देखिए पनि फेरि भित्रभित्र चाहिँ नेगोसिएसन त छ भनेर पनि भन्दा रहेछन् के।
होइन, के को लागि म पाउने के, मैले पाउने के तपाईँलाई बताउँछु। के को लागि मन्त्री बनेर के गर्ने?
मन्त्रीको कुरा पनि उठाउँदा रहेछन् कतिपयले, मन्त्री बन्न नपाएर पनि भन्दा रहेछन्।
मन्त्री त हजारौँ मन्त्री बनिसकेका थिए, त्यसको कुनै आदि छ? अहिले 25 जना 22-23 जना मन्त्री कतिजना छ त त्यसको नाउँ तपाईँलाई थाहा छ? मलाई त थाहा छैन।
होइन, अघि यहाँले जस्तो नश्वर शरीरको मलाई समेत लोभ छैन भनेर यहाँले भन्नुभयो नि, त्यो त त्यति ढङ्ग, त्यो ढङ्गको यहाँले प्रतिबद्धता त व्यक्त गरिसक्नु भएको छ, तर पनि नेपाली जनतालाई विभिन्न ढङ्गबाट त फेरि प्रश्न त पार्नु पर्यो नि, तपाईँमाथि लागेको आरोपको त खण्डन त गर्नु पर्यो नि त फेरि, होइन?
त्यस्तै मलाई मन्त्रीको लोभ छैन। हो, म आफ्नो होइन, म आफ्नो एउटा कुरा के भन्छ भने एउटा अङ्ग्रेजीको सेन्टेन्स भनिदिन्छु, प्रोभर्ब छ, action is louder than voice. मेरो कामले नेपाली जनतालाई जवाब दिइराखेको हुन्छ, मेरो कामले, मेरो आगामी कदमले नेपाली जनता र नेपाल राष्ट्रलाई आश्वस्त तुल्याइराख्छ। त्यति मात्र म भन्न चाहन्छु। अहिले म काम गर्नु
भनेपछि तपाईँको गन्तव्य भनेको भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गर्ने,
कारवाही गर्ने र वैदेशिक हस्तक्षेप घटाउने, कूटनीति सिनेमामा बस्नुपर्छ।
वैदेशिक हस्तक्षेप घटाउने। त्यो चाहिँ कसरी भन्नुहोस् त, कसरी? ल भ्रष्टाचारीहरूलाई त कानुनको दायरामा ल्याएर कारवाही गर्ने, वैदेशिक हस्तक्षेप हटाउने कसरी?
होइन, विदेशीहरू जुन कूटनीतिक मर्यादा नाघेर होइन, कूटनीतिक मर्यादा नाघेर जुन प्रधानमन्त्री मन्त्रीहरू या जान्छ र विभिन्न देशको यहाँ विभिन्न सङ्घ संस्था बनाएर नेपाललाई तसनस पारिरहेछ, त्यसलाई रोक्छु।
भारतको चासो, चीनको चासो, अमेरिकाको चासो, रसियाको चासो, यी शक्तिशाली राष्ट्रहरू नि जसरी जुन स्वार्थले अगाडि आइरहेछन् नि, नेपालले यो थेग्न सक्छ?
जसको पनि जुनसुकै देश जस्तासुकै बलिया कन्ट्री होस्, तर देशमा जुन गलत एक्टिभिटिज गरिरहेका छन्
यो अन्तर्राष्ट्रिय शक्तिहरू जुन हिसाबले आइरहेछन् नि।
सबैले काम गरेछ। एउटा कुरा के भने कोही हाम्रो एनजिओ मार्फत काम गरिरहेछ, कोही विभिन्न सङ्घ संस्थाको नाउँमा काम गरेछ र परराष्ट्रको स्वीकृति नभइकन कुनै पनि सार्वजनिक महत्त्व पदको मान्छे जस्तै अहिले हुन्छ, जसले मन लान्छ चारजना सांसदलाई खल्तीमा हाल्छ लिएर जान्छ कि परराष्ट्रको स्वीकृति छ, चाहे चाइना भिजिट होस्, चाहे इन्डिया भिजिट होस्, चाहे अमेरिका भिजिट होस्। जो परराष्ट्रले एउटा आचार संहिता बनाएको छ, कोड अफ कन्डक्ट बनाएको छ, त्यो परराष्ट्र मन्त्रालय आफैले पालन गरेको छैन, प्रधानमन्त्री आफै पालन गरेको छैन, किन नियमावली बनाउनु पर्यो? जस्तै राजदूतको नियुक्तिको नियमावली बनायो, त्यसलाई धजी उडाइदियो। अनि जे पनि कानुनी राज्य मान्ने नै नहुने नेपाली शासकहरूलाई त्यसलाई म कानुनी राज्यको मान्यताको फ्रेममा लाउँछु। जस्तै सदाचार नीति, एउटा राष्ट्रिय सदाचार नीति ड्राफ्ट भयो शेरबहादुरजीको पालामा। शेरबहादुर पढेर आत्तियो कि होइन यो सदाचार गर्ने त बर्बाद हुन्छ, बर्बाद हुन्छ, आएको छैन।
त्यो आएकै छैन होइन?
मसँग छ त्यो राष्ट्रिय सदाचार नीति।
ए
यहाँ के हुन्छ भने एउटा मोहन रमन भट्टराईको न्यायाधीश हुनुहुन्थ्यो, मोहन रमन भट्टराई जो विशेष अदालतमा पनि हुनुहुन्थ्यो, जिल्ला अदालतमा पनि हुनुहुन्थ्यो। उहाँको संयोजकमा एउटा सार्वजनिक गुठी र सरकारी जग्गाको हिनामिनाको आयोग गठन भयो। 33वटा प्रतिवेदन आएपछि त्यो आयोग नै डिजल्भ गरिदिएको, त्यसमा सबै ठाउँमा नेताको संलग्नता थियो, उच्च पदस्थ कर्मचारीको संलग्नता थियो। गरिब मान्छे राष्ट्रको सम्पत्ति लुट्न सक्दैन, बलियाले राष्ट्र खाने हो, राष्ट्रको सम्पत्तिलाई लुट मचाउने हो, बलिया होइन। त्यो बलियामाथि हाम्रो प्रश्न हो। तपाईँ काम गर्नुहोस्, तपाईँ लुट्न पाउनुहुन्न नेपाल, लुटेर नेपाली जनतालाई हरिकङ्गाल बनाउनु पाउनुहुन्न।
यहाँ त राजनीति कसरी अगाडि जान्छ?
नेपाली तपाईँको कारणले शिक्षा, स्वास्थ्य, सिँचाइ, कृषि यिनीहरू ध्वस्त हुनु हुँदैन। तपाईँको कारणले विद्यार्थीहरूको पलायन हुनु हुँदैन। तपाईँको कारण त्रिभुवन युनिभर्सिटी जस्तै भागभण्डाको कारणले ध्वस्त हुनु हुँदैन। 17वटा युनिभर्सिटी निर्माण, दिनका दिन एउटा युनिभर्सिटी बनाउनु के को लागि? आफ्नो मान्छेलाई भिसी, रेक्टर र स्टाफ बनाउनुलाई। त्यो परम्परा बन्द हुनुपर्छ। सरकारी स्कुलमा क्वालिटी हुनुपर्छ। कुनै पनि सरकारको तलब 1 रुपियाँ होस् चाहे 1 लाख खाने युनियन बनाउन पाउँदैन। राज्यको ढुक्टीबाट जनताको ट्याक्स पे मनी, चाहे त्यो शिक्षकको रूपमा होस्, चाहे कर्मचारीको रूपमा होस्, चाहे विभिन्न नाममा हुन्, त्यो युनियन बनाउन पाउँदैन। त्यो राज्यप्रति द्रोह हो, राज्यप्रति द्रोह हो।
तपाईँले भने जस्तो अवस्था आउन यिनै पुराना राजनीतिक दल, पुराना नेताहरू हुँदा पनि यो सम्भव छ कि होइन? ती राजनीतिक दलभित्र पनि नयाँ नेतृत्व आउनुपर्छ, जस्तो गगन, योगेश भट्टराईहरू, अथवा कि नयाँ राजनीतिक दलहरू?
होइन, यो एउटा कुरा के भने उनीहरू त आफ्नै कामले आफै लज्जित हुन्छ। अनि यो जुन तपाईँलाई बताउँछु, दुईटा महामन्त्री काङ्ग्रेसका, चाहे विश्वप्रकाश हुन् चाहे गगन थापा हुन्, आफ्नै उसको हाइट घटिरहेछ। पदमा नहुँदाखेरि उनीहरू पद भएपछि केही डेलिभरी त गर्न सकेन नि। 2 वर्ष कार्यकाल सक्यो त महामन्त्रीजीको दुईवटा काम पनि देखाइदिनु कि नेपाली जनताको लागि दुईवटा काममा हामी गराए छ। बोलेर हुन्छ, गरेर हुनुपर्छ। भ्रष्टाचारमा बोल्दैन किनकि आफ्नै सभापति सबैमा इन्भल्भ छ। प्रधानमन्त्रीको विरुद्धमा बोल्दैन किनकि आफ्नै सरकार बनाएको छु। सरकारलाई त म पनि भोट दिएको छु।
गगन थापासँग त यहाँको सानो इस्यु पनि छ नि होइन? सर्लाही 4मा उहाँको नाम प्रस्ताव आएको थियो तपाईँको ठाउँमा।
केही होइन, जो आए पनि मेरो क्षेत्रमा सबैलाई स्वागत छ। 3 करोड नेपाली मध्ये जो चुनाव लड्न चाहन्छ मेरो क्षेत्रमा, म उहाँसँग चुनाव लड्न तयार छु। गगन थापा, शेरबहादुरजी, जो प्रचण्डजी चुनाव लड्न मलाई के प्रब्लम?
ए पुराना दलहरूको पुरानो नेतृत्व र नयाँ नेतृत्व अथवा युवा नेतृत्वप्रति पनि तपाईँलाई विश्वास छैन?
उहाँले जुन ठेकदार भ्रष्टाचारीलाई गगनजी समातेर जान खोज्नु भएको थियो, उहाँको एउटा यसै कारण मैले भनिदिएको थिएँ एउटा यो टिभीमा कि बोलेर अब कसैले सुन्नेवाला छैन, गढेर मान्छे सुन्नेवाला छ, गढेर देखाउँ पहिला, बोलेर जनतालाई मलाउने बेला गयो। नेपाली जनताको अशिक्षा र गरिबीमाथि खेलेर राजनीति गर्ने जुन परम्परा छ त्यसलाई मैले ह्यामरिङ च्यालेन्ज गर्न खोज्दैछु।
नयाँ राजनीतिक दल नेताहरूप्रति यहाँको कतिको विश्वास छ? रविहरू उदाएका छन्
काम हेर्नै बाँकी छ। तर मेरो एउटा अर्को बुझाइ के छ भने यदि यही संसदमा कम्तीमा 50 जना स्वतन्त्र सांसद भइदिएको भए यो संसद, यो सरकारको यो स्थिति हुन्थेन। यदि यही स्थानीय तहमा कम्तीमा 100 जना मेयर अथवा गाउँपालिका अध्यक्ष स्वतन्त्र बालेन हर्क साम्पाङ जस्तै, गोपाल हमाल जस्तै भइदिएको भए यो अवस्था हुन्थेन। यो दलहरूको जुन लुटतन्त्र थियो त्यो घट्थ्यो।
होइन? हाम्रो प्रणाली त फेरि दलीय प्रणाली होइन र।
होइन, दलीय प्रणाली स्थानीयमा कहीँ दलीय हुन्छ? यो त नेपालको दलहरूको नालायक भएको कारणले आफूलाई आफ्नो पार्टीलाई टिकाउनलाई स्थानीयमा दलीय सिस्टम गरेको नि। दुनियाँमा कहीँ पनि स्थानीय निकायमा दलीय सिस्टम हुँदैन, पार्टीले सिस्टम हुन्छ कि कम्पिटेन्ट मान्छे लोकललाई बढीलाई गभर्न गरौँ कि ताकि जनताको जुन मिनिमम कुरा जुन हुन्छ त्यहाँ सही ढङ्गले परिचालन हुन्, जनताको घर दैलोमा सही ढङ्गले डेभलपमेन्ट पुगुन्, जनताको चाहे नागरिकताको सिफारिस होस्, चाहे मृत्यु दर्ता होस्, चाहे जन्म दर्ता होस्, चाहे विवाह दर्ता होस्, यो सबै सही तरिकाले हुन्। तर हामी के गरौँ, यो संहितामा केन्द्रीयता यिनीहरू खोजेको, यिनीहरू के संहिता प्रणाली मान्ने मान्छे होइन नि। जतिसुकै प्रचण्ड फलाके पनि, जतिसुकै शेरबहादुर फलाके पनि यो केन्द्रीयता होइन। संहिता भन्ने स्थानीय तहमा अटोनोमी भन्ने, तर टिकट यहीँ प्रचण्डको हातमा हुने, शेरबहादुरको हातमा हुने। त्यो मेयर त उसैलाई त्वयं शरणम गर्छ नि, उसले जे भन्छ ऊ भन्छ भ्रष्टाचार गरेर मलाई माथि पैसा पुग्छ त्यो गर्छ नि। यो संहितै होइन नि।
हामी अन्त्यमा छौँ। अब अन्त्यतिर जस्तो यहाँले राजनीतिक भविष्य पनि विगतदेखि नै बताउँदै आउनु भएको छ, यहाँले बताएको कुरा धेरै कुराहरू मिल्या पनि छ। जस्तो कङ्ग्रेसले गणतन्त्रमा जाने भनेर नभन्दै कङ्ग्रेस गणतन्त्रमा जान्छ भनेर यहाँले सार्वजनिक रूपमै भनिदिनु भएको थियो।
भनिदिएको थिएँ मैले, अनि फायर साइडमा भनिदिएको थिएँ, पार्टी गिजागुजी आउनुभएको थियो हो,
पार्टी रिसाएको पनि थियो, तपाईँसँग पार्टी रिसाएको पनि थियो होइन? अनि खिलराज रेग्मी चाहिँ मन्त्री परिषदको अध्यक्ष बन्दै हुनुहुन्छ भनेर पनि यहाँले अगाडि नै भनिदिनु भएको थियो, करिब करिब 15-20 दिन अगाडि यहाँले भनिदिनु भएको थियो होइन?
त्यो पनि मैले भनिदिएको थिएँ, भनिदिएको थिएँ।
यहाँले आकलन गरेको राजनीतिक घटनाक्रम मिल्दै आएको छ। अबको राजनीति चाहिँ कसरी अगाडि जान्छ? यो सत्ता गठबन्धन अगाडि जान्छ कि
एउटा कुरा के भने सत्ता गठबन्धन के हुन्छ, म त्यो सानो राजनीतिमा अल्झेर तपाईँलाई भन्न चाहन्न। फागुनदेखि वैशाखको बिचमा जनताको अपराइजिङ हुन्छ, जनता सडकमा आउँछ।
यही फागुन?
यही फागुनदेखि वैशाख पुस चलिरहेछ, पुस माघमा त आउँदैन, चिसो छ नि।
अहिले पुस चलिरहेछ,
त्यो अपराइजिङले यहाँको नेतालाई भाग्ने स्थिति आउँछ, जो अहिले देशलाई लुटो मचाइरहेछ। या त अब हेर्न बाँकी छ कि यिनीहरू आफूलाई करेक्सन गर्छ कि लुट मचाएर देशबाट भागेन, आफ्नो परिवार लिएर बाहिर भाग्छ। यो एज it इजमा चल्दैन, किनभने जनताको पीडा त असह्य हो नि। पीडामा मान्छे लामो बाँच्दैन, जस्तै कोही बिरामी नै धेरै लामो समय पीडामा छ, कोमामा छ भने लामो बाँच्दैन, सर्भाइभ गर्दैन। त्यस्तै अहिले जनताको पीडाको सर्भाइभल टलरेन्स सीमा भन्छ, यसलाई सेचुरेसन पोइन्टमा पुगिसकेको छ।
यो कसैको तयारी हो कि तपाईँले आकलन गर्नुभयो?
होइन, जनताको तयारी हो, तयारी होइन, जनताको तयारी हो।
दुर्गा प्रसाईको पनि तयारी देखिन्छ, हिजो पनि थियो, भोलि पनि।
होइन, मैले दुर्गा प्रसाई या राप्रपा यिनीहरू कुनै व्यक्तिगत या कुनै निजी पार्टीको कुरा गरिनँ, तर जनतामा जुन तरिकाले छ, किनकि कहीँ पनि एकदम फाइनेन्सियल एनार्की छ।
कसले नेतृत्व गर्छ, कुन शक्तिले नेतृत्व गर्छ? कसैले न कसैले त नेतृत्व गर्नु पर्यो नि,
जनता सडकमा आउँदाखेरि त्यसले नेतृत्व हुन्छ, नेतृत्वको भेल बाँध टुट्छ। नेतृत्व
त्यहीँबाट नेता जन्मिन्छ।
जनताले नेता जन्माउनु हो नि। यो अहिले त नक्कली नेताहरू जन्माइरहेछन्, आफ्नै छोरालाई नेता बनाइदिने, आफ्नो श्रीमतीलाई आफ्नै हातबाट सभापति बनाइदिने, कुनै समितिको आफ्नै हातबाट समानुपातिक सांसद बनाइदिने, यो त नक्कली नेता हुन्, थोरै नक्कली जनता नेता हो।
जस्तो अहिले नै अर्थमन्त्रीको साँच्चै नेता हो, वाडामा पनि जित्या छ, त्यो त नक्कली तरिकाले बनाएको, त नक्कली मान्छे कति टिक्छ?
कि तपाईँको आफ्नै तयारी छ जनतालाई आह्वान गर्ने?
म होइन, म जनताको बिचमा जान्छु, म आफ्नो कुरा जनताको बिचमा राख्छु। मैले भने नि कि म सडक सङ्घर्षदेखि सदन सङ्घर्ष, कानुनी प्रक्रिया, सर्वोच्चमा सङ्घर्ष र तपाईँहरूको सञ्चार माध्यमको मार्फतबाट जनतालाई तिम्रो सबै चिज लुटिसक्यो, लुटिरहेछ त्यो बताउने काममा म अघि बढ्छु। र म 77 जिल्लाको हिमाल पहाड तराईमा गएर जनताको माझमा जान्छु, टोल टोलमा जान्छु।
हिजो सत्ता गठबन्धनमा जुन सहमति भएको छ नि, अब अहिले पुष्पकमल दाहाल प्रचण्डले सरकार चलाइरहनु भएको छ, त्यसपछि माधव नेपाल अनि पछि चुनावी सरकार देउवाले चलाउने भन्ने जुन सहमति छ, अब अर्कोतर्फ विपक्षी दलको पनि आफ्नो दाउ हुँदै होला, भनेपछि यो केही पनि काम लाग्दैन।
लाग्दैन यो होइन।
यो नयाँ ढङ्गले आउँछ, अब नयाँ ढङ्गको उभार आउँछ।
एउटा कुरा के भने यिनीहरू जो जो प्रधानमन्त्रीको नाउँ भन्नु त्यो प्रधानमन्त्री बन्न लायकै रहँदैन। सिचुएसन त्यतातिर देखिँदैन।
माधव नेपाल बन्नुहुन्न प्रधानमन्त्री?
कहाँको, कुन देश,
माधव नेपाल नेपालको अभियसली कहाँको बन्नुहुन्छ?
कुन देशको होइन, उहाँ विदेश धेरै जानुहुन्छ, कुनै अर्को देशमा बनाइदिन्छ, यहाँ त भन्न मलाई लाग्दैन,
यहाँ त्यो स्थिति छैन।
छैन,
भनेपछि देउवाको पनि 6-7 पटक पुग्ने अवस्था छैन।
मलाई लाग्दैन, मलाई गाह्रो छ।
जनता सडकमा ओर्लिएर नि फेरि कता जान्छ देश? हिजोको अवस्थामा फर्किन्छ कि अगाडि जान्छ कि कुन मोडलमा कसरी जान्छ त उसो भए?
होइन, एउटा कुरा के भने विकृति विसङ्गतिलाई नहटाइकन एज it is जाँदैन। वितृष्णा मान्छेको व्यवस्थामाथि छैन, नेतामाथि छ, नेताको परिवारमाथि छ, नेताको काम कारबाहीमाथि छ, नेताको कर्तुतमाथि छ, कालो कर्तुत भन्छ नि त्यसमाथि छ। यसले जुन भन्छ कि कुनै पनि नेताको, कुनै पनि जनताको वितृष्णा गणतन्त्रमाथि छैन, तर गणतन्त्रको नाउँमा परिवार तन्त्र लुट्न र आफ्नो झोले तन्त्र, दलतन्त्र चलाउन खोजेको, भागबन्डाको राजनीति चलाउन खोजेको, त्यसमाथि त वितृष्णा हो, त्यसमाथि त प्रश्न हो, त्यसको विरुद्ध जनता उठ्छ। यो भागबन्डा तन्त्र, परिवार तन्त्र, राजनीतिलाई व्यापारिक तन्त्र, भ्रष्ट तन्त्रको विरुद्धमा जनता उठ्छ, उठ्नु पनि पर्छ।
अब अन्त्यमा तपाईँ अब स्वतन्त्र रूपमा नै राजनीति गर्दै अगाडि बढ्ने विचार गर्नुभएको छ कि राजनीतिक दल पनि? जस्तो तपाईँको एउटा अन्तर्वार्ता मैले कतै पढेको थिएँ, कङ्ग्रेसमा देउवा नेतृत्वमा हुँदासम्म फर्कन्न भनेर पनि भन्नुभएको थियो, त्यो नहुँदाको अवस्थामा फर्कनुहुन्छ कि?
कङ्ग्रेसको कुन नेतृत्व गतिलो छ त्यसको नाउँ भन्नु न त, म भन्छु कि हो, कुनै नेतृत्व गतिलो छैन। कुनै पनि एउटा गान्धीजीले के भन्थ्यो भने अपराध गर्न जति अपराधी दोषी छ त्यति अपराध सहने एउटा इमान्दार व्यक्ति पनि दोषी हुन्छ। अपराध नसहिकन अपराधी हुँदैन। देउबाको गलत काम कारबाहीलाई ल्याप्चे नलगाउनु, चाहे शेखर कोइराला, चाहे गगन या विश्वप्रकाश या धनराज गुरुङ नभइकन या पूर्ण खड्का नभइकन त्यसले देउबाले एक्लै अपराध गर्छ? को देउबा? तर के भने उसैसँगबाट केही पाउला, उसैको अगाडि हात थापिराख्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको कारणले काङ्ग्रेस सुध्रिने कुनै छाँटघाँटै छैन।
ए उसो भए के नयाँ राजनीतिक आफ्नै दल खोलेर अगाडि बढ्ने योजना छ?
जनताको होइन, छैन छैन, म प्रभु शाहसँग कहिले पनि मिल्दैन।
त्यसो त यो अगाडि प्रभु शाहसँग मिलेर पनि खोल्ने कुरा आएको थियो, तर तपाईँ जानु भएन।
एउटा कुरा के भने त्यो प्रभु शाहले हल्ला गरेको मात्र हो, मेरो मुखबाट कहिले पनि भएको छैन। म अहिले कुनै चिज भन्छ मैले सिधै जनतामा जाने पक्षमा छु,
ए
सिधै जनताको बिचमा यो दुईटा कुराको बारेमा क्याम्पेन गर्ने पक्षमा छु।
अहिले one and only doctor Amresh Kumar Singh जनताको बिचमा।
हो, बिचमा म कुनै झन्डा ब्यानरको नभन्नु, झन्डा छ, राष्ट्रको झन्डा छ, त्यो मेरो लागि जीवन मरणको सवाल छ। नेपालको राष्ट्रिय झन्डा, जनता छ, नेपाली जनता छ, देश छ भने नेपाल छ। यो एजेन्डा लिएर म सबै ठाउँमा जान्छु।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद।